यो हो डुवर्स संवाद, तपाईको आवाज।
परिमल मित्र स्मृति महाविद्यालयमा विश्वविद्यालय अनुदान आयोग दिल्लीको प्रायोजना र बङ्गला विभाग परिमल मित्र स्मृति महाविद्यालय र महिला अध्ययन केन्द्र उत्तर बङ्गाल विश्वविद्यालयको आयोजनामा दुई दिवसीय अन्तर्राष्ट्रिय संगोष्ठी सुरु भयो। संगोष्ठीको उद्घाटन सत्रमा प्रमुख अतिथि जगन्नाथ विश्वविद्यालय बङ्गलादेशबाट प्रोफेसर राजीव मण्डल रहेका थिए। विशिष्ट अतिथिहरूमा उत्तर बङ्गाल विश्वविद्यालय बङ्गला विभागका प्रमुख निखिलेश रोय, प्रसिद्ध लेखक कावेरी रोय चौधरी रहेका थिए। संगोष्ठीका बीज भाषण उत्तर बङ्गाल विश्वविद्यालय बङ्गला विभागका भूतपूर्व प्रोफेसर अङ्कुश भट्टले राखेका थिए। संगोष्ठीमा विभिन्न महाविद्यालयका प्राध्यापक प्राध्यापिकागण, शोधार्थीहरूले विभिन्न विषयहरूमा कार्यपत्र प्रस्तुत गरे।
প্রায় আইন আছে। এটা আমি উপাচার্যের কথা বলছি না, সাধারণভাবে আছে।
कार्यपत्र प्रस्तोताहरूले क्रमैले Shri Dilu Darji, doctor Dilkumar Pradhan, doctor Mahesh Pradhan, Shri Kabir Basnet, doctor Yogesh Pant, doctor Sonam Sherpa, Shri Yogesh Khati, doctor Devchandra Subba, Shri Meherman Subba, Shri Dipesh Lama, Shri Anil Vishwakarma, Shri Sapan Pradhan, Shri Devkumar Damai, doctor Amir Darji, Shri Rajiv Vishwakarma, Sushri Narmi Gurung र शोधार्थीहरू श्रीमती बुनु शर्मा र सुश्री रोशनी शर्मा रहेका थिए।
এবং এর যে 298 এর ধারা কিছুটা পরিবর্তন ঘটেছে,
आफ्नो अध्यक्षताको भाषणमा डाक्टर रेमिका थापाले भनिन्, दाम्पत्य सम्बन्ध अति सुन्दर छ, त्यति नै जटिल पनि छ अनि यसका जटिलताहरू नै सुन्दर हुनुका कारणहरू पनि हुन्।
কিন্তু নারীরা সহজে সমাজে দাম্পত্য সংসারের সংসারে পড়লে কাউকে বলতে পারে, পুরুষরা কিন্তু সেভাবে বলতে পারে না। পুরুষের সমস্যাটা তার টার্মিংয়ের মধ্যেই রেখে দিতে
आज सभामा ढाँचा परिवर्तन छ, नयाँ परिवेश, नयाँ नियम कानुन, संविधान आदिले यस सम्बन्धलाई नयाँ पाराले व्याख्या गरिरहेको कानुनको धारा सङ्ख्या 497 र 498, प्रोक्सी प्राइभेसी कानुन 2017, मानव अधिकार आदिद्वारा पनि यो सम्बन्ध प्रमुख रहेको छ। नरनारी बुनियादी रूपमा भिन्न छन्, दुवै एकाअर्काका भिन्नतालाई सम्मान गर्न सक्नु नै यस सम्बन्धको सफलता भर पर्दछ। विभिन्न अतिथिहरूमा श्री दिलु दर्जीले आफ्नो वक्तव्यमा दाम्पत्य सम्बन्ध सांस्कृतिक र सामाजिक सन्धि हो भनेर भने। संगोष्ठीका प्रमुख संयोजक पंकज सरकारले सबै प्रस्तोताहरूलाई धन्यवाद दिँदै चाँडै नै सबैका कार्यपत्रहरू सङ्ग्रह गरी पुस्तकको रूप दिने घोषणा पनि गरे।
আমরা আবার জীবন কাছে ফিরে যাই। জীবনানন্দের ব্যক্তিগত জীবনেও আমরা দেখি এবং তার সাথে সাথে বারবার দেখি।